अहिले चाहिँ एकजना समथिङ छेत्री नाम गरेको बहिनीको एउटा मेसेन्जरको स्क्रिन सेयर गरेको हैन, उसले चाहिँ आफ्नो पार्टनरसँग केही कुराहरू पर्सनली सेयर गरेर भिडियो चाहिँ भाइरल छ। फेरि हरेक चिजचोटि भाइरल हुँदाखेरि चाहिँ काण्ड भन्ने अनि यो काण्ड भन्ने अनि फाइभ समथिङ भन्ने, जनरली मलाई चाहिँ यस्तो काण्ड सानो भन्न मन लागेन यो चिजलाई चाहिँ। त्यो व्यक्तिलाई ल्याक अफ अवेरनेस हो अथवा उसले जानी जानी हो अथवा के हो, हामी त्यतातिर जान चाहँदैनौँ। तर के हो भने कसैको पनि कन्फिडेन्सियल इन्फर्मेसन उनीहरूको चाहिँ कुराकानी अब कसले लिक गर्यो त्यो पनि इन्भेस्टिगेसनको पाटो होला, उनीहरूले एक्सपोज गर्न चाह्यो चाहेन के हो कसो। तर हजुर हामीले चाहिँ के बुझ्नु पर्यो भन्दा अहिले सोसियल मिडियाको युगमा मान्छे बन्न पनि टाइम लाग्दैन, भाइरल हुन पनि टाइम लाग्दैन र मान्छेलाई चाहिँ फेरि कसैको इज्जत प्रतिष्ठा जिरो बनाउन पनि बेर लाग्दैन। यही कारणले मान्छेहरू कति स्ट्रेस बेहोर्नुपर्छ, कसैले ज्यानै फालान् होइन। यो खालको चिजमा चाहिँ हामीले भाइरोलोजीको पछाडि चाहिँ जानु भएन भन्ने कुरा चाहिँ मेरो हो। यस्तो चिजहरू देखिसकेपछि हामीले सकेसम्म चाहिँ अभोइड गर्ने काम गरौँ, एउटा त्यो भयो है, हामीले अभोइड गरौँ। हामी युजरको तर्फबाट चाहिँ यस्तो चिजहरूलाई चाहिँ प्रश्रय दिने, यसैको बारेमा कुरा गर्ने, यसैलाई कन्ज्युम गर्नु परेन। तपाईँलाई त्यस्तै कन्टेन्ट चाहियो भने त्यस्तै खालको वेबसाइट छन्, त्यहाँ गएर हेर्नुहोस् यार। र अर्को चिज के हो भने तपाईँ जो कोहीले पनि यस्तो चिजहरू गर्दाखेरि मोबाइल टेक्नोलोजीमा चाहिँ रेकर्ड नगर्नुहोस्। डिजिटल फुटप्रिन्टको बारेमा मैले पहिले पनि कुरा गरिसकेको छु। तपाईँले केही चिजलाई रेकर्ड गर्नुभयो डिजिटल प्लेटफर्ममा भने त्यो कहिले पनि मेटिएर जाँदैन, त्यो कहीँ न कहीँ रहन्छ, कहीँ न कहीँबाट एक्सपोज हुन सक्छ। त्यसले चाहिँ तपाईँको फेरि दुनियाँ सुरु हुन सक्छ। त्यसैले हजुरहरू जो पनि जस्तो सुकै रिलेसनसिपमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, तपाईँलाई संसारको सबैभन्दा माया गर्ने मान्छेलाई पनि आफ्नो गोप्य चिजहरू चाहिँ अनलाइनबाट सेयर नगर्नुहोस्, रेकर्ड गर्ने काम पनि नगर्नुहोस्, अनलाइनबाट सेयर गर्ने काम पनि नगर्नुहोस्। अब भेटेरै गर्नु छ भने जे हो त्यही गर्नुहोस् होइन। तर जे होस् यस्तो चिजहरू इन्फर्मेसनहरू सेयर गर्नाले चाहिँ मान्छेको जिन्दगी चाहिँ बर्बाद हुन्छ, हामीले देखिरहेछौँ। अनि हामी अडियन्स पनि त्यसैको पछाडि हिँडिरहेछौँ। दुई दिनको दिन चाहिँ मान्छे भाइरल भइरहेछ, अनि फेरि उसले चाहिँ जिन्दगीभरि लाएर बनाएको एउटा फेम हुन्छ, त्यो फेम पनि फेरि 2 मिनटमा चकनाचुर भएको छ होइन। यो चाहिँ भाइरोलोजीको जमानामा चाहिँ यो चिज अलि खराब भइरहेको छ। हजुर हामीले चाहिँ यसलाई सकेसम्म साथ नदिउँ भन्ने चाहिँ मैले अपिल गरेँ। यस्तो चिजहरूलाई चाहिँ धेरै प्रश्रय नदिउँ, यसको बारेमा धेरै कुरा नगरौँ होइन। यसले चाहिँ मान्छेलाई स्ट्रेस दिन्छ, जो भिक्टिम छ उसलाई, प्लस अरू चिजहरू पनि धेरै हुन्छन् मार्केटमा। Thank you.